माटो हाम्रो हो भने निर्णय अरूको कसरी हुन सक्छ? सन् 2020मा नेपालको नक्सामा त्यो ऐतिहासिक चुच्चो त थपियो, तर के अब त्यो भूमिमा नेपाली पाइला टेक्न कूटनीतिको टेबलमा भारतलाई ल्याउन सम्भव छ? नक्साको रङभन्दा माटोको सुगन्ध बलियो हुन्छ, तर त्यो माटो जोगाउन अहिले बालेन र मोदी टोलीबीच जुन कूटनैतिक दोहोरी चलिराखेको छ नि, यसले केही सिम्टम यस्तो पनि दिएको छ कि जसले यो दशकौँदेखिको अनसल्भ डिबेट टुङ्गिने सङ्केत चाहिँ देखिएको छ है। केही दिन अगाडि मात्रै जब भारतले चीनसँग मिलेर कैलाश मानसरोवर यात्राको लागि जुन लिपुलेक मार्ग प्रयोग गर्ने घोषणा गरिदियो एकतर्फबाट, तब पछिल्लो केही वर्षदेखि शान्त रहेको कूटनीतिको समुद्रमा फेरि छाल आइदिएको छ। नेपाल सरकारले भारत र चीनको यो कदममा तुरुन्तै आपत्ति जनाउँदै डिप्लोमेटिक नोट पनि पठाइदियो अनि भारतले पनि उत्तिखेरै प्रतिक्रिया दिँदै यो भूमि आफ्नै भएको दावी पनि गर्यो। तर इन्ट्रेस्टिङ चाहिँ यो पटकको रिप्लाईमा भारत नेपालसँग यो विषयमा वार्ता गरेर कुरा टुङ्ग्याउन तयार भएको पनि बताएको छ। यो कुरा किन पनि विशेष छ भने सन् 2020मा केपी ओली सरकारले चुच्चे नक्सा जारी गरे यता भारत यो विषयमा संवाद नै गर्न मानेको थिएन। कूटनीतिमा एउटा डेडलकको जस्तो स्थिति रहिआएको थियो। तर आज भारतले वार्ताको लागि देखाइयो झिनो सङ्केत संवादहीनता तोड्ने अवसर पनि हो। भारतले संवादको ढोका थोरै भए पनि खोलेको यो बेला नेपालले उत्तेजनामा होइन, संयमताको साथ टेबलमा बसेर आफ्ना प्रमाणहरू दरसँग पेश गर्नुपर्छ। इतिहासतिर फर्कँदा सन् 1816को सुगौली सन्धिको धारा 5ले प्रष्ट भन्छ, काली अर्थात् महाकाली नदीभन्दा पूर्वको सम्पूर्ण भूभाग नेपालको हो। भारतले सन् 1954देखि नै सुरक्षा रणनीतिका नाममा यसलाई प्रयोग गर्दै आए पनि एउटा शाश्वत सत्य के हो भने कूटनीति भावनामा मात्र बग्ने होइन। कुनै पनि छिमेकी देशले हामीले यति सालमा यस्तो सम्झौता गरेका थियौँ भन्नुको कुनै अर्थ पनि रहँदैन। कूटनीतिमा पुरानो स्ट्याटस वा अरूले लुकीछिपी गरेको सहमतिभन्दा ऐतिहासिक तथ्य र प्रमाण ठुलो कुरा हो। जब तथ्य र ऐतिहासिक दस्तावेजले लिपुलेक नेपालको हो भनिसकेपछि त्यहाँ कुनै पनि अड्कलबाजी टिक्न सक्दैन। नेपालको भूमि प्रयोग गर्दा नेपालको अनिवार्य सहमति चाहिन्छ। यो सत्यलाई हाम्रा छिमेकीले ढिलो चाँडो स्वीकार्नै पर्छ। हामीसँग प्रमाण छ, हामीसँग इतिहासको साक्षी छ र अब त संवाद गर्ने एउटा नयाँ मोड पनि आयो। लिपुलेकको यो लडाइँ अब केवल नक्साको दाबी मात्र होइन, कूटनीतिको टेबलमा प्रमाणको बलले जित्नुपर्ने लडाइँ हो। किनकि भूगोलले कहिल्यै झुट बोल्दैन र सत्यलाई धेरै समयसम्म थुनेर राखेर पनि सकिँदैन। हजुर, तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। अनि कथा टुडेलाई लाइक गर्नुभएको छैन, फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त। नमस्ते।